प्रेस स्वतन्त्रतामा सङ्कुच ल्याउने गरी सरकारले कानुन बनाउन लागेको भन्दै देशभरका पत्रकारहरू यतिबेला आन्दोलित बनेका छन्। नेपाल पत्रकार महासङ्घले देशभर आन्दोलनका कार्यक्रम घोषणा गरेपछि पत्रकार महासङ्घ मोरङ शाखाले पनि प्रेस स्वतन्त्रता विरोधी मिडिया काउन्सिल विधेयक खारेज गर्न माग गर्दै मोरङका पत्रकारहरूले पनि कालो पट्टी बाँधेर विरोध जनाएका छन्। नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिको सर्कुलर अनुसार मोरङ शाखामा आबद्ध पत्रकारहरूले बुधबार बिहानैदेखि हातमा कालो पट्टी बाँधेर कार्यस्थलमा खटेर काम गरिरहेका छन्। सरकारले संसदमा दर्ता गराएको प्रेस स्वतन्त्रता विरोधी मिडिया काउन्सिल विधेयक संशोधन नभएसम्म सङ्घर्षका कार्यक्रमहरू जारी रहने नेपाल पत्रकार महासङ्घले जनाएको छ। समाचार लेखेकै कारण मानहानि वा बेइज्जत भएको लागेमा 10 लाखदेखि 15 लाखसम्म पत्रकारहरूलाई जरिवाना गराउने गरी संघीय संसदमा सरकारले मिडिया काउन्सिल विधेयक दर्ता गराएको छ। उक्त विधेयकको नेपाल पत्रकार महासङ्घ लगायत पत्रकार सम्बद्ध सङ्घ संस्था, मानव अधिकार आयोग, नागरिक समाज लगायतले विरोध गर्दै संशोधन हुनुपर्ने माग गर्दै आएका छन्। यसरी प्रेस स्वतन्त्रतामा सङ्कुच ल्याउने गरी सरकारले कानुन बनाउन लागेकोमा मोरङका पत्रकारहरू भने के भन्छन्, हेर्नुहोस् यो भिडियोमा।
जुन ढङ्गले सरकारले पत्रकारहरूलाई एकपछि अर्को कानुनद्वारा चाहिँ बाँध्ने तथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जुन संविधानले नै हामीलाई सुनिश्चित गरेको छ त्यसको विपरीत चाहिँ कानुन बनाएर चाहिँ सहज ढङ्गले काम गर्न पाउने वातावरणबाट वञ्चित गर्ने प्रयत्न गरिरहेको छ। त्यसलाई चाहिँ अन्त्य गर्नको निमित्त र यो पछिल्लो चरणमा चाहिँ संसदमा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयक चाहिँ फिर्ता गर्नुपर्छ भनेर पत्रकार महासङ्घ आन्दोलनमा उत्रिएको हो र यो हामी पत्रकारहरूले स्वतन्त्रतापूर्वक चाहिँ समाचार लेख्ने वातावरण निर्माण गर्नको निमित्त यो हाम्रो अभियान सफल हुनैपर्छ।
25,000देखि लिएर 10 लाखसम्म जरिवाना भराउने जुन किसिमको प्रावधानहरू राखेको छ, ती प्रावधानले गर्दाखेरि हाम्रो स्वतन्त्र पत्रकारिता कुण्ठित हुन्छ र ती प्रावधानलाई खारेज गर्नुपर्दछ भन्ने मागसहित पत्रकार महासङ्घ केन्द्रीय समितिले सङ्घर्ष कार्यक्रम गरेको छ र सोही कार्यक्रमअनुसार हामी विरोध कार्यक्रममा छौँ। मोरङको अब हामीले भन्यौँ अब जेठ 3 गते आज हामीले हातमा कालो पट्टी बाँधेर सङ्घर्षको कार्यक्रम अगाडि बढायौँ र कार्यक्षेत्र हामीले हातमा कालो पट्टी बाँधेर काम गऱ्यौँ र केही छलफल गऱ्यौँ र 3 गते हामीले सञ्चार साधन आफ्नो सञ्चार साधन प्रदर्शन गर्ने कार्यक्रम छ, सङ्घर्ष कार्यक्रम त्यसरी अगाडि बढ्दछ। यो कार्यक्रम भनेको चाहिँ खास गरी अहिले नेपाल सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक व्यवस्था गर्न बनेको विधेयक जुन संसदमा दर्ता गराएको छ, त्यो दर्ता गराएको विधेयकका केही प्रावधानहरू खास गरी पत्रकारलाई दण्ड जरिवाना गर्ने जुन केही प्रावधानहरू छन् त्यसको दफा 18मा, त्यो दफा 18मा न्यूनतम 25,000देखि 10 लाखसम्म जरिवाना भराउने जुन किसिमको प्रावधान राखेको छ त्यो खारेज हुनुपर्दछ भन्ने हाम्रो माग छ। केन्द्रीय समितिले त्यसलाई जोरदार रूपमा सङ्घर्षको कार्यक्रम अगाडि बढाएको छ। सोही कार्यक्रम अनुसार हामी अगाडि बढाएका छौँ।
यो पत्रकार महासङ्घले जुन आन्दोलन अहिले सुरु गरेको छ, यो विशेष गरी त प्रेस स्वतन्त्रतामाथि जसरी अहिले सरकारले कुण्ठित गर्ने ढङ्गबाट कानुनहरू निर्माण गरिरहेको छ, त्यसको विरुद्धमा चाहिँ हामी पत्रकारहरू सङ्गठित भएर आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यसकै लागि नै आन्दोलन भयो। विशेष गरी चाहिँ पत्रकारले समाचार लेखे बापत जेल जानुपर्ने र लाखौँ रुपियाँसम्म जरिवाना तिर्नुपर्ने ढङ्गबाट जसरी कानुनहरू निर्माण हुन खोजिरहेको छ, त्यसको अहिले हामीले विरोध गरिरहेका छौँ। त्यस विरोधको कारण चाहिँ के हो भन्ने कुरा चाहिँ काट्नुहोस् है मिलाएर त्यस विरोध गर्नुपर्ने परिस्थिति किन बन्यो भने पत्रकारलाई नेपालको संविधानले जसरी प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ त्यसलाई नै कुण्ठित हुने गरी प्रेस स्वतन्त्रताको संवैधानिक जुन ग्यारेन्टी छ त्यसको विरुद्धमा चाहिँ जसरी कानुनहरू निर्माण गर्न खोजियो, जसरी घुमाएर कानुन समात्ने प्रयत्न यो सरकारले गरिरहेको छ, त्यसको विरुद्धमा चाहिँ हामीले आन्दोलन गर्नुपर्ने परिस्थिति छ र गर्नुपर्छ।